दर्शकवृन्द, स्कटल्यान्डमा रहेको नेपाली क्रिकेट टोलीले टी20 त्रिकोणात्मक सिरिज अन्तर्गत आज आफ्नो अन्तिम खेल घरेलु टोली स्कटल्यान्ड विरुद्ध खेल्दैछ। घरेलु टोली स्कटल्यान्डलाई पराजित गरेर नेपाली टोली यो त्रिकोणात्मक सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। तर घरेलु मैदानमा राम्रो क्रिकेट खेलिरहेको स्कटल्यान्डलाई पराजित गर्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। यदि यो खेलमा जित निकालेको खण्डमा नेपाली क्रिकेट टोली यो त्रिकोणात्मक सिरिजको च्याम्पियन समेत बन्नेछ। हारेको खण्डमा भने नेपालको च्याम्पियन बन्ने सपना रन रेटमा निर्भर रहनेछ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र स्कटल्यान्डको बीचमा हुन लागेको टी20 त्रिकोणात्मक सिरिज अन्तर्गत अन्तिम खेलको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यस बारेमा पनि चर्चा गर्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूको मनमा लागेका कुराहरू कमेन्ट पनि गरिदिनुहोला। भिडियोको सुरुमा नेपाल र स्कटल्यान्डको खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। यो खेल पनि स्कटल्यान्डको ग्लास्गो स्थित टिटवार्ड क्रिकेट मैदानमा हुनेछ। यो टी20 सिरिज यही मैदानमा भइरहेको छ र नेपाली टोलीका लागि फलदायी बनिरहेको छ। यो सिरिजमा नेपाली टोलीले यो मैदानमा पहिलो खेलमा मात्र हार बेहोरेको थियो, त्यो पनि तेस्रो सुपर ओभरमा पुगेर दोस्रो र तेस्रो खेलमा भने नेपाली टोली जित निकाल्न सफल भयो। त्यसैकै कारण यो मैदान नेपाली टोलीका लागि एकदमै फलिफाप बनिरहेको छ। नेपाली टोली यो मैदानमा प्रभावकारी देखिएको छ। भिडियोमा अब भने वेदर कस्तो रहेको छ यसबारेमा जानकारी दिँदैछु। नेपाल र स्कटल्यान्डको खेल हुने समयमा ग्लास्गो स्थित टिटवार्ड क्षेत्रको मौसम पूर्णतया सफा रहने बताइएको छ। युकेको चर्चित मौसम विभाग संस्था मिट अफिसका अनुसार नेपाल र स्कटल्यान्डको खेल हुने समयमा ग्लास्गोको मौसम पूर्णतया सफा रहनेछ। त्यसैले नेपाली दर्शक तथा नेपाली समर्थकहरूले नेपाल र स्कटल्यान्डको खेल निर्धक्कसँग हेर्न पाउनेछन्, खेलको मज्जा मज्जाले उठाउन पाउनेछन्। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा पनि सामान्य जानकारी दिइहालौँ है त। यो खेलको लाइभ प्रसारण नेपालमा रहेका दर्शकहरूले एक्सन स्पोर्ट्समा गएर टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी युट्युबमा एडिआर स्पोर्ट्सले लाइभ गरिरहेको छ। तपाईहरूले युट्युबमा पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। त्यसैगरी नेपाली दर्शकहरूले नेपाली जुगाड लगाएर विभिन्न एपहरू डाउनलोड गरेर पनि नेपाल र स्कटल्यान्डको खेल हेर्न सक्छन्। यो टी20 सिरिजको लाइभ प्रसारण नेपाली समर्थकहरूले, नेपाली दर्शकहरूले विभिन्न जुगाड लगाएर सोसल मिडिया मार्फत पनि हेरिरहेका छन्। भिडियोमा अब भने स्कटल्यान्डको टिम कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। जारी टी20 सिरिजमा स्कटल्यान्डको टिम सबैभन्दा कमजोर टोलीका रूपमा देखिएको छ। यो सिरिजको पहिलो खेलमा मात्र स्कटल्यान्डले नेदरल्यान्ड्स विरुद्ध शानदार जित निकालेको थियो। त्यसपछि दोस्रो र तेस्रो खेलमा भने स्कटल्यान्ड पराजित हुन पुग्यो। स्कटल्यान्ड यो सिरिजको अङ्क तालिकाको अन्तिम स्थानमा रहेको छ। नेपाल पहिलो स्थानमा रहँदा नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेको छ भने स्कटल्यान्ड तेस्रो स्थानमा रहेको छ। स्कटल्यान्डका लागि यो खेलमा नेपाल विरुद्ध जर्ज मुन्सी खतरा बन्न सक्छन्। उनी अहिले स्कटल्यान्डको टोलीमा रहेका ब्याट्सम्यानहरूमध्ये सबैभन्दा राम्रो टचमा देखिएका छन्। त्यसैले उनी विरुद्ध नेपाली बलरहरूले, नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाएर मैदानमा उत्रिनु जरुरी छ। त्यसैगरी स्कटल्यान्डका लागि नेपाल विरुद्ध ब्रेन्डन म्याकमुलन पनि खतरा बन्न सक्छन्। हुन त उनी अहिले त्यति फर्ममा त छैनन्, उनी आफ्नो फर्म खोजिरहेका छन्। उनलाई रन बनाउन हम्मे हम्मे परिरहेको छ, तर पनि उनी जुनसुकै बेला फर्ममा फर्किन सक्ने क्षमता भएका खेलाडी हुन्। त्यसैले नेपाल विरुद्धको यो खेलमा उनी फर्ममा फर्किन सक्छन्। त्यसैले उनी विरुद्ध नेपाली टोलीले चनाखो भएर प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीका लागि फिन्ले मेक्रत पनि खतरा बन्न सक्छन्। उनी पनि अहिले राम्रो टचमा देखिएका छन्। उनलाई रोक्नु नेपाली टोलीका लागि अपरिहार्य छ। त्यसैले उनी विरुद्ध पनि नेपाली टोलीले रणनीति बनाएर मैदानमा उत्रिनु पर्ने हुन्छ। त्यसैगरी स्कटल्यान्डका अलराउन्डर प्लेयर माइकल लिस्क पनि नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। उनी ब्याटिङमा मात्रै होइन, बलिङमा पनि राम्रो प्रदर्शन गर्ने गर्दछन्। उनी अहिले राम्रो फर्ममा पनि रहेका छन्। ब्याटिङ सँगसँगै आफ्नो अफ स्पिन बलिङका कारण पनि विपक्षीमाथि हाबी हुन सक्ने क्षमता राख्छन्। त्यसैले उनी विरुद्ध पनि नेपाली टोली विशेष चनाखो भएर मैदानमा प्रस्तुत हुनुपर्ने हुन्छ। स्कटल्यान्डका कप्तान रिची बेरिङटन पनि पछिल्लो समय प्लेइङ 11मा फर्किसकेका छन्। उनी चोटका कारण केही समय बाहिर रहेका थिए। उनी नेदरल्यान्ड्स विरुद्धको खेलबाट मैदानमा फर्किएका छन्, तर उनी रन बनाउन भने भुलेका छन्। तर पनि नेपाल विरुद्ध उनी राम्रो टचमा देखिन सक्छन्। त्यसैले उनलाई पनि नेपाली टोलीले हल्कामा लिनु हुँदैन। त्यसैगरी स्कटल्यान्डका लागि म्याथ्यू क्रस विकेट किपिङ ब्याट्सम्यानका रूपमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनलाई रोक्न पनि नेपाली टोलीले जरुरी रहेको छ। त्यसैगरी मार्क वाट एउटा अलराउन्डर खेलाडीका रूपमा स्कटल्यान्डमा राम्रो छाप छोड्न सफल खेलाडी हुन्। त्यसैले उनी विरुद्ध पनि नेपाली टोली विशेष चनाखो भएर मैदानमा उत्रिनु पर्ने हुन्छ। भिडियोमा अब भने स्कटल्यान्ड र नेपालको विगतको प्रदर्शन कस्तो रहेको छ यसबारेमा जानकारी दिँदैछु। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र स्कटल्यान्ड दोस्रो पटक भिड्न लागेका हुन्। यसभन्दा अगाडि नेपाल र स्कटल्यान्ड एक पटक मात्र टी20 अन्तर्राष्ट्रियमा भिडेका छन्, जहाँ नेपालले जित निकालेको छ। यो खेल नेपाल र स्कटल्यान्डको बीचमा टी20 अन्तर्राष्ट्रियमा दोस्रो खेल हुनेछ। यो खेलमा नेपाली टोली जित निकालेर आफ्नो जितको संख्या 2 पुर्याउन चाहन्छ भने स्कटल्यान्ड जित निकालेर नेपाल विरुद्धको जितको हेड टु हेड 1-1मा झार्न चाहन्छ। भिडियोमा अब भने आइसिसी र्याङ्किङको बारेमा जानकारी गराउँ। आइसिसी र्याङ्किङमा स्कटल्यान्ड नेपालभन्दा निकै अगाडि रहेको छ। स्कटल्यान्ड 13औं स्थानमा छ भने नेपाल 5 स्थान तल 18औं स्थानमा रहेको छ। भिडियोमा अब भने स्कटल्यान्ड विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गर्दैछु। स्कटल्यान्ड विरुद्ध नेपाली टोलीमा नेपाली टिम म्यानेजमेन्टले केही परिवर्तन गर्ने सम्भावना देखिन्छ। यो टी20 सिरिजमा नेपाली टिम म्यानेजमेन्टले हरेक खेलाडीको प्रयोग गरिसकेको छ। अहिले नेपाली टोलीका लागि रिजन ढकाल मात्र बेन्चमा रहेका छन्। त्यसैले यो खेलमा नेपाली टिम म्यानेजमेन्टले रिजन ढकाललाई मौका दिने देखिन्छ। यो सिरिजमा नेपाली टोलीका लागि नन्दन यादव, गुलसन कुमार झा र सोमपाल कामी प्लेइङ 11 का लागि उपलब्ध छैनन्। उनीहरू चोटका कारण अहिले नेपाली टोलीको स्क्वाडभन्दा बाहिर छन्। त्यसैले अहिलेसम्म नेपाली टोलीको स्क्वाडमा रहेका सबै खेलाडीले यो टी20 सिरिजमा प्लेइङ 11मा मौका पाए पनि रिजन ढकालले मौका पाएका छैनन्। उनी टी20 फर्म्याटमा पनि अब्बल प्रदर्शन गर्न सक्छन्। नेपाल प्रिमियर लिगमा उनको प्रदर्शन अब्बल रहेको थियो। त्यही अब्बल प्रदर्शनका कारण उनी नेपाली टोलीको स्क्वाडमा परेका थिए र नेपाली टिम म्यानेजमेन्टले स्कटल्यान्ड विरुद्ध उनलाई मौका दिएर उनको क्षमतालाई न्याय गर्नुपर्ने हुन्छ। उनको सट्टामा नेपाली टिम म्यानेजमेन्टले बरु रूपेश सिंहलाई प्लेइङ 11बाट बाहिर पठाउँदा राम्रो हुन्छ। भिडियोमा स्कटल्यान्ड विरुद्ध मैले बनाएको प्लेइङ 11 यस्तो रहेको छ। पहिलो नम्बरमा नेपाली टोलीका लागि कुशल भुर्तेलले नै ब्याटिङ गर्ने सम्भावना प्रबल छ। भुर्तेल अहिले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरिरहेका छन्। उनी शानदार टचमा रहेका छन्। उनको प्रदर्शन नेपाली टोलीका लागि अब्बल भइरहेको छ। यो टी20 त्रिकोणात्मक सिरिजमा उनी नेपाली टोलीका लागि नम्बर 1 ब्याट्सम्यानका रूपमा देखिएका छन्। उनले हरेक खेलमा नेपाली टोलीका लागि रन बनाइरहेका छन्। आशा छ यो टी20 सिरिजको अन्तिम खेलमा पनि उनले स्कटल्यान्ड विरुद्ध रन बनाउन् र नेपाली टोलीलाई जित दिलाउन्। दोस्रो नम्बरमा नेपाली टोलीका लागि आसिफ शेखले प्लेइङ 11मा मौका पाउने देखिन्छ। उनी यो सिरिजमा त्यति राम्रो प्रदर्शन गर्न सफल त भइरहेका छैनन्, तर उनलाई नेपाली टिम म्यानेजमेन्टले मौका दिने देखिन्छ। यो सिरिजको सुरुवाती दुई खेलमा उनी बेन्चमा रहेका थिए, उनलाई विश्राम दिइएको थियो। तेस्रो खेलमा उनले नेदरल्यान्ड्स विरुद्ध प्लेइङ 11मा मौका पाएका थिए, तर त्यो मौकाको उनले सही सदुपयोग गर्न सकेनन्। चौथो खेलमा उनले स्कटल्यान्ड विरुद्ध प्लेइङ 11मा मौका पाउने देखिन्छ। मौका पाएको खण्डमा उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नुपर्ने हुन्छ। आफूसँग क्रिकेटिङ क्षमता कति रहेको छ त्यसबारेमा नेपाली दर्शक र नेपाली टिम म्यानेजमेन्टलाई देखाउनु जरुरी छ। आसिफ क्लासिक प्लेयर हुन्। उनी वानडे र टी20 फर्म्याटमा नेपालका लागि पहिलो रोजाइको खेलाडीका रूपमा खेल्दै आएका छन्, तर उनको फर्म यो त्रिकोणात्मक सिरिजमा मात्र होइन, यसअघिको लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि राम्रो हुन सकेन। समग्र युके भ्रमणमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। तेस्रो नम्बरमा नेपाली टोलीका लागि भीम सार्कीले प्लेइङ 11मा मौका पाउने देखिन्छ। भीम पछिल्लो समय नेपाली टोलीका लागि वानडे होस् वा टी20मा नै किन नहोस् राम्रो प्रदर्शन गर्दै आएका छन्। यो टी20 सिरिजको सुरुवाती दुई खेलमा उनी पनि विश्राममा रहेका थिए। उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले बेन्चमा राखेको थियो, तर पछि तेस्रो नम्बरमा ब्याटिङ गर्दै आएका अनिल शाह नचलेपछि उनलाई नेपाली टिम म्यानेजमेन्टले तेस्रो नम्बरमा खेलायो र नेदरल्यान्ड्स विरुद्ध उनले शानदार स्ट्राइक रेटमा ब्याटिङ प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको कथा लेख्न सफल भए। यो खेलमा पनि स्कटल्यान्ड विरुद्ध उनले यस्तै स्ट्राइक रेटमा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। यदि उनले शानदार प्रदर्शन गर्न सकेको खण्डमा नेपाली टोली स्कटल्यान्डलाई सजिलै पराजित गर्नेमा नेपाली समर्थकहरू आशावादी रहेका छन्। चौथो नम्बरमा नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेलले प्लेइङ 11मा मौका पाउने देखिन्छ। रोहित पौडेल निरन्तर नेपाली टोलीका लागि कप्तानी गर्दै आएका छन् र चौथो नम्बरमा ब्याटिङ गर्दै आएका छन्। त्यसैले स्कटल्यान्ड विरुद्धको यो अन्तिम खेलमा पनि नेपाली टिम म्यानेजमेन्टले उनलाई चौथो नम्बरमै ब्याटिङमा प्रयोग गर्ने देखिन्छ। रोहितको प्रदर्शन पहिलो खेलमा राम्रो देखिएको थियो, त्यसपछिका दुई खेलमा भने उनको प्रदर्शन राम्रो हुन सकेन। यो चौथो खेलमा भने उनको ब्याटबाट रनहरू निस्किने र नेपाली टोलीले जित्ने अपेक्षा नेपाली दर्शक तथा समर्थकहरूले गरेका छन्। पाँचौं नम्बरमा यो खेलमा पनि नेपाली टोलीका लागि आरिफ शेखले ब्याटिङ गर्ने देखिन्छ। नेपाली टिम म्यानेजमेन्टले उनलाई नै प्लेइङ 11मा पाँचौं नम्बरका लागि निरन्तरता दिने देखिन्छ। उनी पनि सुरुवातको दुई खेलमा विश्राममा थिए, बेन्चमा बसेका थिए। नेपाली टिम म्यानेजमेन्टले उनको क्षमतालाई मध्यनजर गर्दै तेस्रो खेलमा भने प्लेइङ 11मा हटाएको थियो र उनले शानदार प्रदर्शन पनि गरेका थिए। उनले राम्रो स्ट्राइक रेटमा मध्यक्रममा आएर नेपाली टोलीका लागि जितको जुन यात्रा छ त्यो यात्राको थालनी गरेका थिए। अन्ततः नेपाली टोलीलाई उनी जित दिलाउन सफल पनि भए। आरिफ नेपाली टोलीका लागि वान डे पर्फेक्ट ब्याट्सम्यानका रूपमा चिनिन्छन्, तर उनी टी20 फर्म्याटमा पनि अब्बल प्रदर्शन गर्दै बेला बेलामा आफू टी20मा पनि अब्बल खेलाडी रहेको प्रमाणित गर्दै आएका छन्। छैटौं नम्बरमा यो खेलमा पनि नेपाली टिम म्यानेजमेन्टले दिपेन्द्र सिंह ऐरीलाई प्लेइङ 11मा मौका दिने देखिन्छ। दिपेन्द्र नेपाली टोलीका लागि निरन्तर टी20 फर्म्याटमा खेल्दै आएका छन्। उनले ब्याटिङमा नराम्रो प्रदर्शन गरेको दिन बलिङमा राम्रो प्रदर्शन गर्ने गर्दछन् र बलिङमा नराम्रो प्रदर्शन गरेको दिन ब्याटिङमा राम्रो प्रदर्शन गर्ने गर्दछन्। तर यो खेलमा उनको ब्याटिङ र बलिङ दुवै क्षेत्र अब्बल हुने आशामा नेपाली समर्थकहरू छन्। उनले आफूलाई यदि अब्बल अलराउन्डरका रूपमा प्रस्तुत गर्नु छ भने यो खेलमा ब्याटबाट पनि राम्रो प्रदर्शन गर्नु जरुरी छ र बलिङबाट पनि राम्रो प्रदर्शन गर्नु जरुरी छ। नेपाली टोलीका लागि सातौं नम्बरमा लोकेश बमलाई नै निरन्तरता दिने देखिन्छ, किनकि लोकेश बमलाई नेपाली टिम म्यानेजमेन्टले टी20 शैलीको प्लेयरका रूपमा मौका दिँदै आएको छ। लोकेशले पनि यो मौकाको सही सदुपयोग गर्नुपर्ने हुन्छ। यो सिरिजका सुरुवाती दुई खेलमा लोकेशले ओपनर ब्याट्सम्यानका रूपमा ब्याटिङ गरेका थिए, तर उनी त्यहाँ खासै चल्न सकेनन्। नेदरल्यान्ड्स विरुद्धको तेस्रो खेलमा भने लोकेशलाई फिनिसरको भूमिका दिइएको थियो र फिनिसिङमा लोकेशले गजब प्रदर्शन गरेका थिए। उनले त्यहाँ दुई छक्का प्रहार गर्दै नेपाली टोलीलाई सहजै जित दिलाएका थिए। त्यसैले स्कटल्यान्ड विरुद्ध पनि उनलाई नेपाली टोलीले फिनिसरको रूपमा खेलाउने सम्भावना छ। यो सम्भावनालाई मध्यनजर गर्दै लोकेशले आफूले पाएको मौकाको भरपूर सदुपयोग गरेर राम्रो ब्याटिङ गर्दै फेरि एकपटक नेपाली समर्थकहरूको मन छुने प्रयास गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि आठौं नम्बरमा करण केसीले ब्याटिङ गर्ने सम्भावना छ। करण केसी यो सिरिजमा बलिङमा धुवाधार प्रदर्शन गर्दै आएका छन्। ब्याटिङमा भने उनको प्रदर्शन त्यति किफायती र त्यति महत्त्वपूर्ण तथा त्यति प्रभावकारी हुन सकिरहेको छैन। यो खेलमा करणले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा राम्रो प्रदर्शन गरेर नेपाली टोलीलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हुन्छ। नौ नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले ब्याटिङ गर्ने सम्भावना प्रबल देखिन्छ। सन्दीप यो सिरिजमा राम्रो टचमा देखिएका छन्। सुरुवाती दुई खेलमा 7 विकेट लिएर उनी आफू अब्बल खेलाडी भएको प्रमाणित गर्न सफल पनि भए, तर तेस्रो खेलमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेन बलिङ मार्फत। यो खेलमा भने उनले अझै आफूलाई अब्बल प्रमाणित गर्न हर सम्भव कोसिस गर्नुपर्छ र आफ्ना सारा प्रयासहरू मैदानमा देखाउनु जरुरी छ। नेपाली टोलीका लागि 10औं नम्बरमा रिजन ढकालले ब्याटिङ गर्ने सम्भावना छ। यो खेलमा रिजनलाई नेपाली टिम म्यानेजमेन्टले मौका दिनु जरुरी छ र यो नेपाली टोलीका लागि आवश्यक पनि छ। 11औं नम्बरमा नेपाली टोलीका लागि ललित राजवंशीले मौका पाउने सम्भावना प्रबल छ। ललित पनि यो सिरिजमा राम्रो टचमा देखिएका छन्। उनले विकेट लिइरहेका छन्, किफायती बलिङ पनि गरिरहेका छन्। भिडियोको अन्त्यमा भने जितको अनुमान गर्दैछु। यो खेलमा मैले नेपाली टोलीलाई केही अगाडि राखेको छु, किनकि नेपाली टोली अहिले उत्कृष्ट फर्ममा रहेको छ। त्यसकारण पनि नेपाली टोली स्कटल्यान्डमाथि हाबी हुने र यो टी20 सिरिजको च्याम्पियन बन्ने कुरामा धेरै नेपाली समर्थकहरू ढुक्क रहेका छन् र म पनि ढुक्क रहेको छु।